हेलो, गुड मर्निङ सबैजनालाई। हिजो साँझ भने डिबीको रिजल्ट आएछ, सबैजनाले हेर्नुभयो कि भएन? मैले चाहिँ अहिले भर्खर हेर्दैछु। आज भने तपाईहरुलाई यदि हेर्नु भएको छैन भने सजिलो तरिकाले डिबीको रिजल्ट कसरी हेर्ने भनेर मैले यो भिडियो ल्याएकी छु, सबैजनाले हेर्नुहोस् है त।
ल तपाईहरुले चाहिँ डिबी चेक गर्नु पर्यो। डिबीको रिजल्ट आइपुगेको छ, डिबीको रिजल्ट आएको छ। त्यसकारण तपाईहरुले सुरुमा चाहिँ गुगलमा जानु होला र गुगलमा गएर चाहिँ dvprogram.state.gov/esc type गर्नु होला र त्यहाँ तपाईहरुको वेबसाइट खुल्छ। वेबसाइट खुलेपछि त्यहाँ कन्फर्म भन्ने अप्सन देखाउँछ, त्यहाँ कन्फर्ममा थिच्नु होला र त्यसपछि तपाईहरुलाई चाहिँ त्यो कन्फर्ममा थिचिसकेपछि कन्फर्मेसन नम्बर मागेको हुन्छ। एउटा वेबसाइट खुल्छ, त्यहाँ कन्फर्मेसन नम्बर मागेको हुन्छ। तपाईहरुले डिबी भर्दाखेरि दिएको त्यो प्रिन्ट आउटमा रहेको हुन्छ कन्फर्मेसन नम्बर। र त्यसपछि लास्ट नेम मागेको हुन्छ, तपाईको आफ्नो थर राख्नु होला र त्यसपछि डेट अफ बर्थ राखेको हुन्छ। डेट अफ बर्थमा चाहिँ तपाईले ती लेखेको हुन्छ, इयरमा राख्नु होला। र त्यसपछि त्यहाँनिर एउटा डिजिटल कोड आउँछ र त्यो डिजिटल कोडलाई हेरेर कपी पेस्ट गरेर तपाईहरुले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र सबमिट गरेपछि तपाईहरुलाई यदि डिबी परेको छ भने ह्याज बिन सिलेक्टेड भनेर आउँछ भने, यदि नपरेको खण्डमा ह्याज not been selected भनेर आउँछ। हस् त, thank you. यसरी हानिसकेपछि हेर्नुहोस्, यहाँ मलाई चाहिँ ह्याज not been selected भनेर देखाएको छ र मलाई यो डिबी नपरे।